बुटवल उपमहानगरपालिका 10मा रहेको देशकै उत्कृष्ट कालिका मानवज्ञान माध्यमिक विद्यालयको 64औं वार्षिक उत्सव एवं अभिभावक दिवस मनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा विशेष समारोहको आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै उहाँले कालिका मानव ज्ञान माविले हासिल गरेको शैक्षिक उपलब्धिहरू प्रदेशका अन्य विद्यालयहरूका लागि बलियो सिकाइ केन्द्रको रूपमा लिनुपर्ने बताउनुभयो। मुख्यमन्त्री आचार्यले बहुआयामिक क्षेत्रमा विद्यालयले हासिल गरेका उपलब्धिहरू शैक्षिक विकासको लागि बलियो स्रोत बन्ने दावी गर्नुभयो।
आज मुलुककै उत्कृष्ट विद्यालयको रूपमा आफूलाई उभ्याउन सफल भएको छ र विशेष गरेर यसका संस्थापक ज्यूहरूले अत्यन्तै दुःख कष्ट गर्नुभयो, मेहनत गर्नुभयो र विशेष गरेर यो विद्यालयमा पढाउने अग्रज गुरुजनहरूले उहाँहरूको अथक मेहनतले आज यो विद्यालय यो ठाउँसम्म आउन सफल भएको हो।
कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले सरकारले विद्यार्थीको संख्याको आधारमा विद्यालयका शिक्षक दरबन्दी कायम गर्नुपर्नेमा जिकिर गर्नुभयो। 5000, 2000, 1000 विद्यार्थी हुने विद्यालयलाई निश्चित मापदण्ड बनाउन आवश्यक रहेको भन्दै उहाँले नेपाल सरकारसँग विद्यार्थी संख्याको आधारमा शिक्षक दरबन्दी मिलान गर्नको लागि आग्रह समेत गर्नुभयो।
5000 भन्दा बढी विद्यार्थी हुनेहरूका लागि प्रदेश सरकारले एउटा खाका बनाउनुहोस्, 2000 भन्दा बढी हुनेका लागि एउटा खाका गराउनुहोस् र देशभरिमै यो प्रदेशको कुनै विद्यालय प्रथम हुन्छ भने त्यसको लागि विशेष कोषको स्थापना गर्नुपर्छ भनेर मैले उहाँलाई अनुरोध गरेको थिएँ। उहाँ सँगसँगै हुनुभएको भए अहिले केही शिक्षाका सम्बन्धमा बुटवल उपमहानगरपालिकाको सोच र प्रदेशले सँगसँगै जाने मोडेलका बारेमा हामीले कुरा राख्थ्यौँ। अहिले बुटवल उपमहानगरपालिकाले शिक्षासँगै हामीले राष्ट्रपति कपलाई पनि अलि महत्त्वपूर्ण गराउने र विद्यालय स्तरको प्रतिस्पर्धामा फुटबललाई, बास्केटबल, कबड्डी, महिला भलिबल र क्रिकेट लगायतका खेलहरूलाई नगर स्तरीय प्रतिस्पर्धाका रूपमा राख्ने गरी बुटवल उपमहानगरपालिकाले विशेष कार्यक्रमहरू सञ्चालन गरेको छ।
वार्षिक उत्सवको अवसरमा कालिका पदकबाट विभिन्न विधामा उत्कृष्ट 34 जना शिक्षकलाई कालिका पदकबाट सम्मान समेत गरेको छ। कालिका वर्ष शिक्षकको रूपमा विद्यालयका सहायक प्रधानाध्यापक पीताम्बर बन्जाडेलाई सम्मान गरिएको छ। साथै विद्यालयका विभिन्न तहका इन्चार्ज तथा उत्कृष्ट नतिजा प्रदान गर्ने अन्य 34 जना शिक्षकलाई कालिका पदकबाट सम्मानित गरिएको हो। कार्यक्रममा बुटवल कालिका क्याम्पसका क्याम्पस प्रमुख तथा कालिका मानव ज्ञान माविका पूर्व प्रधानाध्यापक घनश्याम पाठकले भनाइराख्दै अहिलेको कालिका आधुनिक कालिका बन्नको लागि धेरैजनाको योगदान उच्च रहेको बताउनुभयो। विद्यालयका पूर्व अध्यक्ष तथा बुटवल कालिका क्याम्पसका अध्यक्ष होम गुलामीले बाँगेकुसुम विद्यालयदेखि कालिका मानव ज्ञान माविसम्म आउँदा विद्यालयको प्रगति हजारौं गुणा बढेको भन्दै यसमा सबैको उच्च योगदान रहेको बताउनुभयो। विद्यालयले तयार गरेको वार्षिक प्रगति प्रतिवेदन सहितको कालिका मुखपत्र 2081 को विमोचन गरिएको थियो। विद्यालयका प्रधानाध्यापक दिनेश थापाले वार्षिक प्रगति विवरण प्रस्तुत गर्दै विद्यालयको श्रीवृद्धिमा अभिभावकको ठूलो स्थान रहेको भन्दै सरकारी निकायबाट तलब भत्ता खाने गरी जम्मा 62 जना र अन्य विद्यालय स्रोतबाट 285 जना गरी कुल 347 जना शिक्षक कर्मचारी व्यवस्थापन गर्दै आएको जानकारी दिनुभयो। हाल विद्यालयमा 7750 जना विद्यार्थी अध्ययनरत रहेको जानकारी गराउँदै प्रधानाध्यापक थापाले अभिभावकको सहयोगबाट नै विद्यालय चलिरहेको बताउनु भएको थियो। विद्यालयमा अहिले पनि विभिन्न जिल्लाबाट परिवारका कुनै पनि सदस्य नभएका गुमाएका 37 जना विद्यार्थीहरूले निशुल्क रूपमा छात्रावासमा बसेर अध्ययन गर्दै आएको बताउनुभयो।